म के भन्नु, मेरो छोरी जस्तो भए पनि मलाई एकचोटि भेटे म अरू केही छोरी मलाई एकचोटि देख्न पाए हुन्छ हजुर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 15 वर्षीय आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ दाई हाम्रो अफिस आउनु भएको छ। भरतपुरको बिडी चोकबाट सम्पर्कविहीन नानी होली आउन लाग्यो। होलीकै समयदेखि सम्पर्कविहीन भएकी रहेछन्। अहिले 1 वर्ष हुन थाल्यो। यी नानीको तस्बिर, जो हराउने नानीको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। नमस्कार। नमस्कार, हजुरको नाम के हो?
नमस्कार। उपेन्द्र पासवान।
उपेन्द्र पासवान।
हजुर।
पासवानजीको घर कहाँ हो?
सर्लाही बढतबा हिरापुर बैरज।
यहाँ कहाँ बस्नुहुन्छ?
म अहिले गौरीगञ्ज। हजुर।
गौरीगञ्ज, यहीँ भरतपुर महानगरपालिका 8 गौरीगञ्ज बिडी चोक।
हजुर।
बिडी चोक हो।
हजुर।
छोरीको नाम के हो?
उषा पासवान।
उषा। कति वर्षको थियो?
15 वर्षको, अहिले 16 हुन लाग्यो।
कसरी हरायो?
जहाँ राखेको थियो त्यो मान्छेले अरू मान्छेले लगेर बेचिदियो भन्छ। त्यसलाई समातेको थियो, त्यसलाई फेरि पुलिस प्रशासनले भन्छ नाबालिग भनेर छोडिदियो हजुर। अनि छोडेको बेलादेखि त्यो केटी पनि भेटिरहेको छैन, कहाँ गयो छोरी पनि भनेन उसले।
छोरी भेट्न मन लागेछ?
हजुर।
के काम गर्नुहुन्छ?
म जे पाएँ त्यही खेतपातीको। अहिले म नोकरीको कुरा गरिरहेको छु, 4-5 दिन भयो, पैसा नभएर के गर्नु। बालबच्चा छ चारवटा सानो सानो, सबै यहीँ छ।
को को बस्नुहुन्छ?
म बुढाबुढी तिनवटा नानी बाबु छ।
एउटा हरायो।
हजुर। त्यो ठुलो चाहिँ हरायो।
कहाँ पढ्थ्यो?
पढ्दैन थियो, यहीँ काम गर्थ्यो। जसको घरमा काम गर्थ्यो त्यो मान्छेहरू यहीँ छ। अनि जसले पहिलेदेखि काम गरेको थियो त्यो मेरो छोरीलाई साथी बनाएर घुम्न भनेर इन्डियातिर लग्यो भन्छ। म बेतियातिर गएर पनि आएँ।
उषा पासवान उमेरले 15 वर्षको नानी बालिका, वतन जिल्ला सर्लाही बरथवा नगरपालिका वडा नम्बर 1 हिरापुर स्थायी घर भए हाल जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 8 पाँडे घुम्तीमा डेरा लिई बस्ने हराएको मिति 80 साल फागुन महिनाबाट चितवन भरतपुर महानगरपालिका 8 पाँडे घुम्तीबाटै होलिया वर्ण गौर उचाइ 5 फिट तौल 45 केजी कपाल कालो मजौला शरीर पहिरन नखोलेको निवेदक उपेन्द्र पासवान उहाँ बुवा हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, आज हरेक समाजका हरेक नागरिकको एउटा पीडा छ। हामी हरेकका पीडालाई एउटा सम्बोधन गर्ने गरी जुटेका छौँ। आज एउटा पासवान दाई सर्लाहीदेखि चितवन दुःख गर्न आउनु भएको छ। आज आफ्नो कर्म गरेर, आफ्नो मेहनत गरेर, जाला मजदुरी गरेर आफ्नो परिवारलाई आज खुसी बनाएर राखिरहेको छेडमा एकाएक घरमा आज विपद आइलाग्यो। आज छोरी हराइन्। कसरी हराइन् केही कुरा थाहा छैन। खोज्न धेरै प्रयत्न भयो, प्रयास भयो, तर कहीँ कतैबाट नानी उषाको केही खबर आउन सकेको छैन। उषा पासवान यदि कहीँ कतै छन्, कुनैसँग छन्, कुनैले कसै कुनै अवस्थामा राखेको छ भने खबर गरिदिन आग्रह गर्छु। नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोस्। प्रहरी कार्यालयका तर्फबाट पनि खोजे कार्य तीव्र भएको छ। यो पेपर हेर्न सक्नुहुन्छ। र हाम्रा नम्बरहरू 9855051341, 9801564807, 98514941 मा फोन गर्न आग्रह गर्छु। कसरी हुन्छ उषाको खोजीमा जुटौँ, कसरी हुन्छ एउटा छोरीलाई भेट्टाउने प्रयत्न गरौँ। सिङ्गो समाजको इज्जत हो, हामीले आफ्नो ठाउँबाट प्रयास गरौँ। एउटा बालाई परिरहेको पीडा, एउटा आमालाई परिरहेको पीडा, एउटा पासवान परिवारमा परिरहेको पीडा अथवा उहाँहरूको सिङ्गो समुदायमा परिरहेको पीडा मात्र होइन, यो सिङ्गो नेपाली समाजको लागि पीडाको कुरा हो। त्यसकारण उषाको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। हजुरहरूले कहीँ कतै देखे हामीलाई खबर गरिदिनु होला। नरुनुहोस्, म बुझ्छु। केही भन्न चाहनुहुन्छ छोरीलाई?
म के भन्नु, मेरो छोरी जस्तो भए पनि मलाई एकचोटि भेटे म अरू केही छोरी मलाई एकचोटि देख्न पाए हुन्छ हजुर। बिहे गरे पनि खुसीले भन्न त पर्यो नि, तर मेरो छोरीलाई लगेकै छ अरू मान्छेले बिहे गराएर भनेर मलाई भनेर अनि पैसाको लागि बेचिदियो मालिक। नत्र मेरो छोरी कहिले एक महिना पनि नबस्नेसँग एक साल हुन लाग्यो।
ल नआत्तिनुहोस्, म बुझ्छु है, म बुझ्छु है त।
7-8 महिनादेखि यही नारा ल मालिक।
ल, यो खबर सबैसम्म पुगोस्। नमस्कार।